राम्रो चाहिँ यता लेफ्ट साइडमा छु म यहाँ है। तपाईँहरूले अब भनिरहनु भएको छ नि त, तेलको बारेमा यति धेरै कुरा गरिरहनु भएको छ, आफ्नो हुन्छ नि प्रोडक्टको बारेमा पक्कै पनि राम्रो कुराहरू त गरि नै हाल्नुहुन्छ होइन। र मानिलियो हामीले श्रीकेश तेल राम्रो छ अरे, उत्कृष्टै छ अरे, जसले त्यसको बारेमा नराम्रो भनिरहनु भएको छ उनीहरूको अगेन्स्टमा तपाईँले लिगल एक्सन किन लिइरहनु भएको छैन? तपाईँहरू डराइरहनु भएको हो के हो त, यो भनिदिनु न त अलिकति।
धन्यवाद निशाजी। सबैभन्दा सुरुमा यो टीकाराम बुढाथोकी व्यक्तिलाई त फटा होस् त यो होस् भनेर गाली गरेको थियो भने मलाई रिस उठ्थ्यो, म मानहानि हान्न कुदिहाल्थेँ। यो व्यक्तिगत आचरण हो। तर यो कम्पनी हो। कम्पनीमा टीका बुढाथोकी मात्रै छैन, टीका बुढाथोकी एउटा म्यानेजिङ डाइरेक्टर मात्रै हो। त्यसमा रिसर्च टिम छ, डक्टरको टिम हुनुहुन्छ, डेलिभरी बोय छ, प्रोडक्सनका सहयोगीहरू छन्, अफिस सहयोगीहरू छन्, चिया बनाउनेदेखि लिएर सम्पूर्णको यो एउटा टिम हो। सप्लायर छन्, किसान खेती गर्ने किसानहरू छन्, आज बिउ रोपिरहेछन्, सङ्कलन गरिरहेछन्। त्यसकारणले यो कम्पनीलाई लगाइएको लालछना थियो, भ्रम अथवा गुनासाहरू जो मार्केटमा आउने बित्तिकै हामीले यो कसले गरेको, किन गरेको, कोबाट यो प्रहरित छ, के का लागि गरिएको? नेपालमा आजको बेलामा सटर बन्द भइरहेको स्थिति, खाडी मुलुकमा जानुपर्ने स्थितिको बेलामा एउटा युवा नेपालीले नेपालमा बसेर नेपाली लगानी गरेर नेपाली जडीबुटी हालेर नेपालीलाई रोजगार दिएर नेपालमा ट्याक्स तिरेर नेपालको कानुन बमोजिम उत्पादन सर्टिफिकेट लिएर ट्रेडमार्क लिएर वैधानिक रूपमा एउटा कार्यक्रम गर्छ र वैधानिक प्रोडक्टको वैधानिकता हुन्छन्। कसैले बोलो भन्नेमा एक्सन गरिहाल्नु पर्ने हुँदैन। हामीले यत्रा दिन यो करिबन एक महिना हामीले रिसर्च गऱ्यौँ, अध्ययन गरेको को छ यसको पछाडि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज हामीलाई लडाएर एउटा बाहिरबाट तेल आउँदैछ, किनभने टीका बुढाथोकीले कसैको बिजनेस केही गरेको थिएन। एउटा नयाँ कम्पोजिसन, नयाँ चिजको हामीले थालनी गरेर हामीले टिममा यो कम्पिटेटिभ प्रोडक्ट नै थिएन। त्यस कारणले म के भन्न चाहन्छु भने जो अहिले के अरे यो हामीलाई जुन कसरी चाहिँ यसले उहाँको क्वेसन्स जुन थियो होइन, उहाँको क्वेसन्स किन कारवाही गरिएन, यो बिचमा हामीले एनालाइसिस गऱ्यौँ, बुझ्यौँ यसले हामीलाई कति कति क्षति पुर्याएको छ, कम्पनीलाई, कम्पनीको ब्रान्डलाई कति क्षति पुर्याएको छ, त्यसको लेखाजोखा गऱ्यौँ र यो प्रस्ताउनु पर्छ है भनेर आज प्रेस मिट पनि राख्यौँ। र कम्पनीले चाहेको खण्डमा, कम्पनीलाई अति आवश्यक परेको खण्डमा कम्पनीले लिगल एक्सन डेफिनेटली लिन सक्नेछ। यति भन्दै गर्दा म सम्पूर्ण साथी मिडियाहरूलाई जुन अफवाह फैलियो, यो अफवाह थियो या हामीले बुझाउन सकेको थिएनौँ या बुझिएन, यो बुझाउँ। आज सबैले बुझ्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ, यो प्रोडक्टलाई चाहिँ विश्वव्यापी बनाउनेछ। किनभने यो हेयर ओइल भनेको टेक्निकली त डाक्टर साहबले भन्नुहुन्छ, तर मार्केटको साइजमा एज अ एन्टरप्रेन्योर कुरा गर्दा यो हेयर ओइल ग्लोबल प्रोडक्ट हो। आज hair fall is a global issues. नेपालको नेपालीको मात्रै कपाल झर्दैन, अफ्रिकनको पनि झर्छ, अरबीको पनि झर्छ, युरोपियनको झर्छ, अमेरिकनको झर्छ, सबको झर्छ, चाइनाको झर्छ, जापानको झर्छ, सबको झर्छ। तर त्यहाँमध्ये कपाल भनेको मैले एउटा संवेदनशील कुरा गरौँ, हामी के भन्थ्यौँ भने पूजा गर्दाखेरि यो आशीर्वाद दिँदा याद गरौँ र लामो नहोस्, हिँड्दा ठेस नलागेस्, हिँड्दा ठेस नलागेस् भनेको हिँड्दा ठेस लाग्यो भने तिमी गन्तव्यमा पुग्दैन, लड्छौ। नुहाउँदा केस नझरेस्, यो किन भनिएको होला बाबा हाम्रो परापूर्वकालमा? नुहाउँदा यदि केस झर्छ भने मान्नुहोस्, पहिला 40 वर्ष कटेपछि मात्रै केस झर्थ्यो, आज 28 वर्षमा केस झर्दैछ, भोलि 18 वर्षमा केस झर्छ। नुहाउँदा केस नझरेस् भनेको यदि नुहाउँदा तपाईँको केस झर्छ भने तपाईँको शरीरमा केही डिफिसियन्सी आइसक्यो, त्यो maybe biotin, maybe iron, maybe अन्य कुरा, अरू त टेक्निकल डक्टरले भन्नुहुन्छ। भने चाहिँ आज विश्वव्यापी बन्दै गरेको कुरा नेपालसँग मात्रै, नेपालीसँग मात्रै त्यो गुणस्तरीय हाई अल्टिट्युडमा उत्पादन भएका जडीबुटी छन् जसले विश्व व्यापारीकरण गर्न सक्छ र विश्वमा यो प्रोडक्टलाई लगेर नेपालको कृषि, आज कृषि भन्दै गर्दा नेपालको जडीबुटीलाई चाहिँ प्रयोग गरेर विश्वमा हामीले यो हेयर ओइल मात्रै बेच्यौँ भने विश्वमा र अमेरिकालाई, यार अस्ति म कहाँ गएँ भने मुक्तिनाथ गएको थिएँ, मलाई रुन के लाग्यो भने मुक्तिनाथमा पेय पदार्थ बेचिँदै थियो क्या। मैले के सोचेँ भने तिमीहरूले पेय पदार्थ बेच्दो रहेछौ, जङ्क फुड बेच्दो रहेछौ मुक्तिनाथमा, जोमसोममा। म एक दिन यही जोमसोमको यही हाई अल्टिट्युडको जडीबुटी विश्वमा बेच्नु चाहिँ सङ्कल्प गरेको छु। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले यसरी लिइदिनुहोस्। हामीले कारवाही किन गऱ्यौँ गरेनौँ भन्दाखेरि पनि एउटा प्रक्रिया हुन्छ कम्पनीको, त्यस हिसाबले हामी चुप लागेका हौँ। यसको अर्थ हामी मौन छौँ होइन।
टिकाजी, मैले।
Thank you so much हजुर।